तपाईँले कङ्ग्रेस र एमालेका कार्यकर्ताहरूलाई झोले भनेर जुन रूपमा तपाईँले गाली बर्साउनु भयो टेलिभिजनबाट, अहिले तपाईँ अर्को पार्टीको आफै झोले बन्नुभयो। अरूलाई झोले बनेर गाली गर्दा र आफै झोली बन्दाको फरक चाहिँ के हुँदो रहेछ?
झोले भनेको चाहिँ के हो भन्नुहुन्छ भने जसले विवेक बन्दकी राख्छ।
तपाईँ झोले हो कि कार्यकर्ता?
म कार्यकर्ता हो।
अनि बाँकी पार्टीका सबै फलोवर्सहरू झोले हुन्।
होइन, होइन, सहयोग गरिदिनु भयो भने त्यतिखेर गलत हुन्छ।
कुनै व्यापारीले एकजना प्रधानमन्त्रीको दावेदारलाई 8 करोडको गाडी किन दिन्छ?
तर त्यसको पारदर्शिता कति हुन्छ भन्ने कुरा चाहिँ हामीले प्रश्न उठाउने चाहिँ त्यहाँ हो, बुझ्नु भएन?
प्रश्न उठिसक्यो, जवाफ आएको खोइ त।
सुन्नुहोस् न, सुन्नुहोस् न, तर हो त्यसको जवाब त्यसमा बालेन शाहले जवाब दिनुपर्छ।
तर प्रश्न उठ्यो, इलेक्सनको पिक टाइम छ, प्रश्न उठ्यो।
या सहयोग गरे भन्ने बित्तिकै त्यो चाहिँ गलत हो भन्ने भाष्यमा नि नजाउँ न हामी।
कहिलेकाहीँ उम्मेदवारहरू जम्काभेट भएको पनि देखिन्छ नि अन्त अन्त कता कता। त्यसरी भयो भने त पिटापिट हुन्छ होला महेश बस्नेत र तपाईँको, होइन?
म कुटाइ खानेमा पर्छु।
तपाईँको महेश बस्नेतसँग पर्सनल्ली हो
उहाँ र म छिमेकी पनि होइन, उहाँको कुखुरा मेरो बारीमा नि आउँदैन, मेरो कुखुरा उहाँको बारीमा नि जाँदैन।
त्यो राजिव खत्री भन्ने ल आइज, अब मजा हुन्छ त्यो राजिव खत्री भन्ने।
होइन,
अब त सक्छस् कि म सक्छु, कि त छैन कि म छैन, त यस्तै किसिमको अभिव्यक्ति उहाँले फेरि महेश बस्नेतसँग जसरी सिौरी खेल्न गइरहनु भएको छ, यो चाहिँ संयोग मात्रै हो कि के हो त?
त्यो ममा छैन, मसँग छैन। उहाँहरूले चाहिँ उपयुक्त पात्र भक्तपुर 2 का लागि राजिव खत्री हो भन्नुभयो। ओके,
तपाईँले नेसनल टेलिभिजनको पर्दामा बसेर पत्रकारिता कम, रासोपाको राजनीति ज्यादा गर्नुभयो।
34-35 वर्षदेखि यो देशलाई चाहिँ म्युजिकल चेयरको रूपमा लुट्ने एउटा समूह। अनि मैले प्रश्न उनीहरूलाई नगर्देर मैले नयाँ आएका बालेन,
चटकेहरू उम्मेदवार बने रासोपामा, भाइरलहरू उम्मेदवार बने रासोपाकामा, जसले चर्को स्वरमा गाली गर्न सक्छ त्यो मान्छे उम्मेदवार बन्यो।
तपाईँ चटकै नै भन्नुहोस् ल, हामी चटकै नै सही, चटकै नै हामी भए पनि।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीको निर्वाचन विशेषमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे प्रसारण हुन्छ। देश नै निर्वाचनमय भइरहेको यो परिप्रेक्ष्यमा हामीले कार्यक्रम गण्डकी छड्केको नियमित प्रकृति, हाम्रा नियमित विषयवस्तुभन्दा केही बाहिर रहेर गएको हप्ताको श्रृङ्खलादेखि केही श्रृङ्खलाहरूमा निर्वाचनसँग सम्बन्धित सामग्रीहरू प्रसारण गर्ने जमर्को गरेका छौँ। देशभर निर्वाचनको माहौल चर्किरहँदा देशका केही निर्वाचन क्षेत्रहरू जो सर्वाधिक चासो र चर्चामा छन्, त्यसमध्येको एउटा हो भक्तपुर 2। भक्तपुर 2 का विभिन्न दलका उम्मेदवारहरूमध्ये एमालेका महेश बस्नेत एमालेबाट चुनावी प्रतिस्पर्धामा छन् र रासोपाबाट राजिव खत्री प्रतिस्पर्धामा छन्। महेश बस्नेत जो जेनजी विद्रोह पछाडि राजनीतिक दलका नेताहरू बाहिर निस्किन डराइरहेको, सार्वजनिक हुन डराइरहेको परिप्रेक्ष्यमा उनी दलबलसहित सडकमा आएका थिए। त्यति मात्र होइन, उनले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई गुन्डुमा भव्य स्वागत समेत गरे। विरोधीहरूको चर्को आलोचना सामाजिक सञ्जालमा गर्ने महेश बस्नेत दिनहुँ जसो चर्चामा आइरहन्छन्। उनै महेश बस्नेतको चर्को आलोचक, चर्को विरोधीको रूपमा चिनिएका राजिव खत्री महेश बस्नेत उठेकै क्षेत्र भक्तपुर 2बाट चुनावी प्रतिस्पर्धा गर्दैछन्। पत्रकारिताबाट मिडिया क्षेत्रलाई छोडेर रासोपामा एकाएक प्रवेश गरेका राजिव खत्री पत्रकारिता अथवा उनको अन्य अभिव्यक्ति, व्यक्तिगत अभिव्यक्तिहरूमा पनि महेश बस्नेत विरुद्ध उनी खरो टिप्पणी गर्ने पात्रको रूपमा चिनिन्छन्। यी दुईजनाको जो सामाजिक सञ्जालमा अथवा मिडियामा छेडखानी हुने गर्थ्यो, यिनीहरू दुईजना नै एकै ठाउँबाट चुनावमा लडेपछि यो क्षेत्रको चासो र चर्चा बढेको छ। महेश बस्नेत भक्तपुर 2मा खास पकड जमाएका नेता हुन्। अर्कोतर्फ राजिव खत्री नयाँ छन्, राजनीतिमै नयाँ छन्, भर्खरै पत्रकारिता छोडेर राजनीतिमा लागेका छन्। महेश बस्नेतसँग चुनावी प्रतिस्पर्धा गर्दै उनै रासोपाका उम्मेदवार जो पत्रकारिता छोडेर राजनीतिमा लागेका छन्, भक्तपुर 2मा महेश बस्नेतसँग राजनैतिक सिंगौरी खेलिरहेका छन्। उनीसँगको खास संवाद आजको कार्यक्रममा तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। अब राजिव खत्रीको संवाद आयो, महेश बस्नेतको किन आएन भनेर त फेरि एक थरी महानुभावहरूको प्रश्न त उठि नै हाल्छ, त्यसको पनि जवाफ दिनुपर्छ। त्यसको जवाफ कार्यक्रमको अन्तिममा छ। राजिव खत्रीसँगको यो रोचक संवाद यहाँबाट सुरु गरौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धेरै धेरै धन्यवाद यहाँ।
तपाईँ पत्रकारिताबाट यता टर्न गरेको हुनाले त्यहाँबाट सुरु गरौँ है त। तपाईँले पत्रकारिता गर्दाखेरि चाहिँ तपाईँलाई केही मान्छेहरूले गाली शिरोमणि भन्दा रहेछ। अनि तपाईँले एउटा भाष्य तपाईँले त बनाउनु भएको होइन होला यो झोले भन्ने भाष्य, तर त्यसलाई मलजल गर्नुमा तपाईँको पनि महत्त्वपूर्ण भूमिका रह्यो। तपाईँले कङ्ग्रेस र एमालेका कार्यकर्ताहरूलाई, त्यसका शुभचिन्तकहरू, त्यसका भोटरहरूलाई झोले भनेर जुन रूपमा तपाईँले गाली बर्साउनु भयो टेलिभिजनबाट, अहिले तपाईँ अर्को पार्टीको आफै झोले बन्नुभयो। त्यो अरूलाई झोले बनेर गाली गर्दा र आफै झोली बन्दाको फरक चाहिँ के हुँदो रहेछ?
ओके, पहिलो गाली शिरोमणिबाट जाउँ। गाली शिरोमणि जसले भने जब भ्रष्टाचार विकृति विसङ्गतिको विषयमा बोल्यो कि यहाँ गणतन्त्र धरापमा पर्थ्यो, लोकतन्त्र धरापमा पर्थ्यो, कुनै नेताले गरेको विसङ्गतिको बारेमा कुराकानी गर्यो या काण्डको विषयमा कुराकानी गर्यो वा उसको यौन हिंसा यौन काण्ड जोडिएका विषयहरूमा कुराकानी गर्यो भने उसको चरित्रमाथिको हत्या या लोकतन्त्र धरापमा पर्थ्यो, गणतन्त्र धरापमा पर्थ्यो। यो राजनीति यसभन्दा अगाडिको कुरा गर्दैछु म। त्यस कारणले गर्दाखेरि उनीहरूले गाली शिरोमणि भन्ने उनीहरूका लागि बोल्नका लागि, उनीहरूलाई सम्बोधन गर्नका लागि मैले कुन शब्द जुटाउनु पर्थ्यो, कस्ता शब्दहरू राख्नु पर्थ्यो, कति पोलाइट बोल्नु पर्थ्यो मैले मात्रै। आम जनताले चिया पसलमा होस् या काहीँ गफ गर्दा होस्, पँधेरामा जाँदा होस् या खेतीपातीमा जाँदा होस्, जसरी बोल्थे मैले त्यही शब्द बोलेको।
त्यो पत्रकारिताको थोरै मर्यादा चाहिँ हुन्थेन? नेसनल टेलिभिजनको स्क्रिनको थोरै मर्यादा हुन्थेन?
होइन, त्यो मर्यादा हुन्छ, मर्यादा हुन्छ, तर मैले शब्द चयनमा भल्गर टाइपको समाजलाई अपाच्य हुने शब्द त बोलेको छैन नि त, बुझ्नु भएन? त्यो शब्द र टोनको कुरा हो कि। कतिपय कुरा के हुन्छ भने अब झोलेमा भन्छु, अब झोलेमा जान्छु, तपाईँले भनेको झोलेमा नि म जान्छु।
तपाईँले झोले भनेर जसलाई इङ्केत गर्नुभएको छ नि,
झोले भनेको चाहिँ के हो भन्नुहुन्छ भने जसले विवेक बन्दकी राख्छ त्यो झोले हो, तर कार्यकर्ता त्यो होइन। कार्यकर्ता र झोले फरक कुरा हुन्। जब कार्यकर्ता चाहिँ को हुनुहुन्छ भने आफ्नो नेतृत्वलाई जब प्रश्न उठाउँछ त्यो व्यक्ति कार्यकर्ता हो।
तपाईँ झोले हो कि कार्यकर्ता?
म कार्यकर्ता हो।
अनि बाँकी पार्टीका सबै फलोवर्सहरू झोले हुन्।
होइन, होइन, कार्यकर्ता पनि हुनुहुन्छ।
तपाईँले झोले भनेर मलाई हेर्नुहोस्, झोले भनेर जुन पार्टीका कार्यकर्ताहरूलाई तपाईँले भन्नुहुन्थ्यो, तपाईँ रियलमा गएर हेर्नुभयो भने ती झोले भनिएका अधिकांश मान्छे न कुनै सार्वजनिक पदमा पुगेका हुन्थे, न उनीहरूले कुनै सरकारी तलब भत्ता वेतन लिएका हुन्थे, न उनीहरूले कुनै अवसर पाएका हुन्थे। ती कुन ओहदामा थिए त तिनीहरूले त्यो खालको अपमान सहनु पर्ने?
होइन, सबभन्दा ठुलो कुरा एउटा कुरा के हुनुहुन्छ भने त्यो अवसर पाउनु, अवसर पाएर त्यसलाई मनीमा कन्भर्ट गर्नु मात्रै कुरा होइन क्या। अवसर कहिलेकाहीँ के हुन्छ भने लिडरले गलत काम गरिरहेको छ र त्यो लिडरको पक्ष पोषण गरिन्छ। जब त्यसले गलत गरेको हो भन्ने जान्दा जान्दै त्यसको पक्ष पोषण गरिन्छ, मलजल गरिन्छ, उसलाई अब अझ नराम्रो काम गर्नलाई प्रेरित गरिन्छ भनेदेखि त्यो ठुलो गद्दारी हो। झन् त्यो गद्दारी नै हो। त्यसका लागि तपाईँले पैसा लिइराख्नु पर्दैन, तपाईँले अवसर पाइराख्नु पर्दैन, तपाईँले विवेक शून्य भएर विवेक बन्दकी राख्नुहुन्छ भनेदेखि त्यो झोले नै हो। तर जसले आफ्नो नेताप्रति प्रश्न उठाउँछ, यहाँ गलत भयो भनेर भन्न सक्छ, त्यो चाहिँ कार्यकर्ता हो। मैले फेरि पनि भन्दैछु, मैले आम कार्यकर्ताप्रति कहिले पनि अपमान गरेको छैन, तर जसले विवेक बन्दकी राख्यो, जसले प्रोत्साहन गरिरह्यो नराम्रो काम गर्नका लागि, उनीहरूलाई भनेको हो।
ल ठिक छ, तपाईँ रासोपाको कार्यकर्ता हो, तपाईँ रासोपाको झोले होइन।
अहिलेसम्मलाई होइन। अब भोलिको दिनमा मैले पनि विवेक बन्दकी राखेँ भने तपाईँले भनेको लाइनमा आउँछ।
तपाईँले विवेक बन्दगी नराखिकन तपाईँको पार्टीको वरिष्ठ नेताले एकजना व्यापारीको वरिष्ठ 8 करोडको गाडी चढेको विषयमा प्रश्न उठाउनु भयो कि विवेक बन्दगी राख्नुभयो कि मैले थाहा पाएको छैन यो कुरा?
होइन, होइन, नै यो विषयमा मलाई प्रश्न सोधिएको हो, मलाई सोधेकोमा मैले जवाफ पनि दिइसकेको छु। तपाईँले त्यही प्रश्न सोध्नुभयो, म तपाईँलाई जवाफ दिन्छु। कुरा के हो भन्नुहुन्छ भने नै नै
मलाई जवाफ दिने होइन, तपाईँले प्रश्न सोध्नुभयो तपाईँको नेतृत्वलाई, तपाईँको पार्टीको नेतृत्वलाई प्रश्न सोध्नुभयो।
त्यो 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 त यसो हो नि त, त्यो त मैले अवसरै पाएको छुइनँ नि त। मैले उहाँलाई अगाडि भेटेको पनि छुइनँ, अगाडि भन्नुपर्ने कुरा पनि छैन। तर तपाईँले मलाई सोध्नुभयो भने त आज म यहीँबाट नि त भन्न सक्छु नि त।
ल ठिक छ, ल
पहिलो कुरा के हो भने व्यापारीको गाडी चढ्नु नै गलत हो भन्ने भाष्य आफैमा गलतै हुन्छ। त्यो चिज सहयोग कसैको सहयोग चुनावमा सुन्नुहोस् न,
तपाईँको पार्टीको वरिष्ठ नेताले चढेको गाडी चाहिँ त्यो व्यापारी चाहिँ सही हुन्छ, अरू कुनै व्यापारीले अरू कुनै पार्टीलाई कुनै फन्डिङ गर्छन्, कुनै सहयोग गर्छन् अथवा कुनै चिज दिन्छन् भने त्यो चाहिँ गलत हुन्छ।
गलत कतिखेर हुन्छ भन्नुहुन्छ भने उहाँले जसको गाडी चढ्नुभयो त्यो गाडी चढे बापतको उहाँले भोलि त्यो तिर्न थाल्नुभयो, लगानी उठाइदिन थाल्नुभयो, करको दर हेरफेर गर्नतर्फ लाग्नुभयो, कालाबजारीमा सहयोग गरिदिनु भयो भने त्यतिखेर गलत हुन्छ।
कुनै व्यापारीले एकजना प्रधानमन्त्रीको दावेदारलाई 8 करोडको गाडी किन दिन्छ,
कहिलेकाहीँ यस्तो हुन्छ, एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने आज म चुनावमा उठ्दैछु भक्तपुर 2मा, मलाई मलेसिया, दुबई, कतारमा बसेको एउटा नेपालीले त चुनावमा उठ्दैछस्, तँलाई म सहयोग गर्छु भनेर उसले खर्च पठाउँछ भने कुनै व्यापारीले यहाँ सहयोग गर्न खोज्दैन र?
के कारणले दिन्छ?
त्यो सहयोग गर्नु आफैमा पाप हुन्छ र? मलाई आज कसैले दुबई, मलेसिया, कतारमा बसेको कुनै एउटा नेपालीले उसले घरमा पैसा पठाउनु पर्ने हुन्छ, तर ऊ मलाई के भनिराख्नु भएको हुन्छ त्यहाँबाट भनेदेखि तपाईँलाई चुनावमा उठ्दै हुनुहुन्छ, तपाईँलाई म थोरै पैसा 5,000, 10,000, 15,000 जति भए पनि म पठाइदिन्छु है भन्नुहुन्छ।
हामी कुन कल्चरमा छौँ थाहा छ? हामी चाहिँ कुन कल्चरमा छौँ भने हाम्रो डेलिभरी, खास गरी हाम्रो डेलिभरी, धारामा पानी एउटा नेता नचिनिकन धारामा पानी आउँदैन। मालपोतमा काम गर्न गयो भने एउटा भनिदेऊ न, सुनिदेऊ न, त्यहाँ कर्मचारीलाई फोन गरिदेऊ न, त्यहाँको हाकिमलाई भनिदेऊ न नभनिकन काम बन्दैन। हो, त्यही भनिदिनको लागि र त्यसको फोन उठाउनको लागि पनि मैले चुनावमा सहयोग गर्नुपर्छ भन्ने कन्टेक्स्ट हो क्या यो देशको कन्टेक्स्ट हो।
होइन होइन होइन, सबै त्यस्तो पनि छैन, त्यस्तो नै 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 त्यो नै होइन।
सबै त्यस्तो त कसैलाई पनि जेनरलाइज गर्न मिल्दैन, कसैलाई पनि त्यस्तै सबै त्यस्तै हुन् भनेर कसैलाई पनि जेनरलाइज गर्न मिल्दैन।
अँ अँ अँ
तर हाम्रो कन्टेक्स्ट चाहिँ त्यो हो। चुनावमा उठ्ने हरेक मान्छेलाई कन्टेक्स्ट चाहिँ हाम्रो के हो भने हरेक मान्छेलाई एउटा खास खास व्यापारीहरूले सबैलाई लिमिट उपहार दिने, सहयोग गर्ने अथवा चन्दा दिने। त्यहाँदेखि एउटा आम मान्छेलाई चाहिँ मेरो फोन उठाइदिनको लागि यो उम्मेदवारले भोलि जितेर गएपछि मेरो फोन उठाइदिनको लागि पनि म योसँग चिनिनुपर्छ अथवा केही
अपिलजी यस्तो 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 हुन्छ, अपिलजी यस्तो हुन्छ, संसारमै तपाईँले नेपालमा मात्रै नहेरौँ न, संसारमै जुनसुकै देशमा नि चुनाव हुँदाखेरि व्यापारीहरूले सर्टेन मनी पार्टीलाई सहयोग गर्छन्, त्यो गर्ने चलन हो। तर त्यसको पारदर्शिता कति हुन्छ भन्ने कुरा चाहिँ हामीले प्रश्न उठाउने चाहिँ त्यहाँ हो, बुझ्नु भएन?
प्रश्न उठिसक्यो, जवाफ आएको खोइ त प्रश्न यत्रो उठिसक्यो।
सुन्नुहोस् न, सुन्नुहोस् न, अब त्यसमा त्यसमा नै नै त्यसमा बालेन शाहले जवाफ दिनुपर्छ, मैले भन्दा पनि जवाफ दिनुपर्ने उहाँले हो यो विषयमा, बुझ्नु भएन?
तपाईँ अब रासोपाको नेता पनि हो नि,
किनभने मेरो पार्टीको प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री उहाँले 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 उहाँले
हामी कुन कन्टेक्स्टमा कुरा गरिरहेछौँ भने तपाईँ झोले हो कि तपाईँ कार्यकर्ता हो भन्ने कन्टेक्स्टमा प्रश्न गरिरहेछौँ।
मैले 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 भने त उहाँले यसको जवाफ,
तपाईँले यत्रो यत्रो धेरै भूमिका बाँध्नुभन्दा उहाँले चढेको गाडीको वास्तविकता के हो उहाँले जवाफ दिनुपर्छ, म प्रश्न गर्छु भन्न सक्नुहुन्न?
ओके, मैले भने त उहाँले जवाफ दिनुपर्छ, दिनुहुन्छ भनेर भन्दैछु। र अर्को चिज, अर्को पनि मैले तपाईँलाई भन्दैछु, यो पनि भाष्य सिर्जना नगरौँ कि कुनै व्यापारीले पैसा दिने बित्तिकै या सहयोग गरे भन्ने बित्तिकै त्यो चाहिँ गलत हो भन्ने भाष्यमा पनि नजाउँ न हामी। तर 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 हो, त्यसको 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 जवाब उहाँले उपयुक्त समयमा पक्कै दिनुहुन्छ, दिनुपर्छ।
त्यसो पनि भनिएन, तर प्रश्न उठ्यो, इलेक्सनको पिक टाइम छ, प्रश्न उठ्यो। तपाईँले एउटा अर्को आरोप के छ भने तपाईँले नेसनल टेलिभिजनको पर्दामा बसेर पत्रकारिता कम, रासोपाको राजनीति ज्यादा गर्नुभयो र त्यो नेसनल टेलिभिजनको पर्दालाई तपाईँले रासोपाको राजनीति गर्नको लागि दुरुपयोग गर्नुभयो। र पत्रकारिताको आवरणमा सबैभन्दा खतरा त के हुन्छ भन्दाखेरि चाहिँ जब पत्रकारले राजनीति गर्छ, देख्दा आवरण चाहिँ खोल पत्रकारको छ तर गर्छ राजनीति, त्यो चाहिँ सबैभन्दा खतरनाक हुन्छ। त्यस्तो पात्र हो राजिव खत्री भनेर भन्दा रहेछन्।
अब मैले झापाको गिरिबन्धु प्रकरणको कुरा गर्दाखेरि रासपाको कुन चाहिँ विषयमा मैले कुरा गरिदिनु पर्थ्यो? मैले टिकापुर जग्गा प्रकरणको कुरा गर्दाखेरि रासपाको कुन चाहिँ प्रकरणको मैले कुरा गरिदिनु पर्थ्यो? मैले टेरामक्स या अरू कुनै प्रकरण भनौँ न, प्रकरणका त चाङ छन्, त्यो प्रकरणको कुरा उठाउँदै गर्दाखेरि मैले रासपाको चाहिँ कुन कुन काण्डको कुरा उठाइदिनु पर्ने थियो? 34-35 वर्षदेखि यो देशलाई चाहिँ म्युजिकल चेयरको रूपमा लुट्ने एउटा समूह, एउटा पार्टी, केही पार्टी, सीमित पार्टी छन्। अनि मैले प्रश्न उनीहरूलाई नगर्देर मैले नयाँ आएका बालेन या रासपा या गोपी हमाल या हर्क साम्पाङको विषयमा मैले प्रश्न उठाइदिनु पर्ने? अनि उनीहरूप्रति प्रश्न बढी उठ्छ भनेदेखि अनि स्वाभाविक रूपमा अब मलाई कसैले रासपाको झोले देख्यो या रासपाको पक्षमा देख्यो, रासपाको पृष्ठपोषण गरिदियो या हर्क साम्पाङको पृष्ठपोषण यसले गरौँ भनेर कसैले भन्छ भने त्यो मेरो लागि स्वीकार्य छ।
तपाईँ प्रश्न गर्ने मान्छेलाई चाहिँ अहिले रुचाइएको बेला थियो, प्रश्न गर्ने मान्छेलाई, जवाफदेहिता खोज्ने मान्छेलाई रुचाइएको बेला थियो यो। तपाईँ ताली पाउने मान्छेमै पर्नुहुन्थ्यो, अनि यो गाली खाने ठाउँमा किन आउनु परेको तपाईँलाई? के रहर लागेको अथवा के भएको?
होइन, यस्तो हुन्छ तपाईँको के हुन्छ भने जब राजनीति भनेको सबैभन्दा ठुलो चिज हो, मियो हो, त्यसकै वरपर सबै कुरा घुम्ने हो, राजनीति नै महत्त्वपूर्ण। जस्तो एउटा कुरा के हुन्छ भने मलाई राजनीतिप्रति मतलब छैन भनेर आम सर्वसाधारणले भन्ने गर्छन् कहिलेकाहीँ। मैले भन्ने गर्छु, पोखरीको पानीमा डुबेर मलाई पानीसँग सरोकार छैन भनेर भन्यो भने तपाईँले पानीसँग सरोकार राख्नुहोस् या नराख्नुहोस्, पानीले तपाईँसँग सरोकार राख्छ। राजनीति ठ्याक्कै त्यही कुरा हो। म यही समाजमा हो, यही समाजमा बसेर मैले पत्रकारिता गरेको हुन्छु। कोही चिकित्सक छ भने ऊ त्यही क्षेत्रमा बसेर काम गर्छ, इन्जिनियर छ भने त्यही क्षेत्रमा काम गर्छ, विभिन्न पेसा व्यवसायको मान्छेले त्यही राजनीतिभित्रै रहेर काम गर्छ। तर जब राजनीति गर्नेले राजनीति गरिदिँदैन भनेदेखि त्यतिखेर हस्तक्षेपको आवश्यकता हुन्छ। तपाईँ जुनसुकै पेसामा आउनुहोस्, तपाईँले हस्तक्षेप गर्नुपर्छ। मुख्य कुरा भनेको राजनीति हो भनेदेखि म त कम्तीमा राजनीति बुझेको, बुझाउने चेत राखेको एउटा पत्रकार थिएँ, जहिले प्रश्न गरेर बसेको थिएँ भनेदेखि यतिखेर चाहिँ अब प्रश्न गर्ने मात्रै होइन, प्रश्नको एकचोटि सामना गरौँ न त भनेर पनि म राजनीति गर्नै आएको। र अर्को मुख्य कुरा भनेको तपाईँले अघि भने जस्तै ढल फोहोर छ भनेर त सबैले भन्छ, भन्न सक्ने कुरै रह्यो, तर त्यो ढलभित्र छिरेर सफा चाहिँ कसले गर्ने भन्ने कुरा हो।
तपाईँको कहिलेको निर्णय हो राजनीतिमा प्रवेश गर्ने?
मेरो करिब करिब 1.5 महिना भनेको जुन दिन मैले पत्रकारिता छोडेँ त्यसको
तपाईँलाई त्यस्तो के लाग्यो 1.5 महिना अगाडि जुन तपाईँलाई यत्रो वर्ष लागेन?
मलाई विशेष गरी रवि लामिछाने राजसभा सभापति, मेरा सभापति, उहाँसँग म दोस्रो पटक, पहिलो पटक भनौँ, कारागारको पहिलो पटकको उहाँको बसाइसँग उहाँसँग करिब म 1.5 घन्टा गफ गरेँ। गरिसकिसकेपछि उहाँले मलाई के भन्नुभयो भने अब यो राजीव चाहिँ कति प्रश्न मात्रै गर्ने, एकचोटि राजनीतिमा आउने कि भन्नुभयो। भनिसकेपछि उहाँसँग म केही कुराहरू गफ गर्दै जाँदा केही कुरामा कन्भिन्स भएँ, भइसकेपछि ओके ल भन्ने कुरा भयो। त्यसपछि पार्टीका केही जिम्मेवारीका कुराहरू भए, मैले पार्टीको जिम्मेवारी चाहिँ म लिएर बस्दिनँ, तर मैले नीतिगत तहमा प्रश्न उठाएँ, त्यस कारणले म निर्वाचन नै फेस गर्छु।
अब यहाँ अर्को इन्ट्रेस्टिङ कुरा तपाईँसँग के छ भन्दाखेरि चाहिँ महेश बस्नेत भन्ने एउटा फ्याक्टर छ, जहाँबाट तपाईँ प्रतिनिधि सभाको उम्मेदवारी दिनुभएको छ। तपाईँको महेश बस्नेतसँग पर्सनल्ली हो,
होइन,
तपाईँले पत्रकारिता गर्दाखेरि महेश बस्नेतलाई तपाईँले पर्सनल्ली लिनुभयो कि महेश बस्नेतले तपाईँलाई पर्सनल्ली लिए?
उहाँले लिनुभयो, मैले लिएको होइन।
महेश बस्नेतले चाहिँ तपाईँलाई पर्सनल्ली लिनुभयो?
उहाँले लिनुभएको, उहाँले लिनुभएको, मैले होइन। मैले अब पत्रकारिता गर्दा कुरा गरौँ है, म अहिलेको कुरा गर्दिनँ। पत्रकारिता गर्दा उहाँसँग उठेका केही प्रश्नहरू थिए, त्यो प्रश्न मैले खोजेको हो। जस्तो तपाईँ म एउटा कोही सर्वसाधारण मान्छे छ, तपाईँ हामी कोही छौँ, तपाईँमाथि गम्भीर त्यही किसिमको आरोप लाग्यो, महिलासँगसँगको दुर्व्यवहारका कुरा हुन् या कुनै पनि घटना, त्यो गम्भीर प्रकृतिको तपाईँलाई आरोप लाग्यो भने प्रहरीले के गर्छ? तपाईँलाई तपाईँको उजुरी लिन्छ होला पक्कै, तपाईँलाई प्रहरीले अनुसन्धानका लागि लान्छ होला, तर उहाँका सन्दर्भमा त्यही विषय उठ्दाखेरि प्रहरीले किन उजुरी लिएन? मेरो प्रश्न त्यहाँ थियो। त्यति मात्रै थिएन, मैले त्यतिखेर पार्टीभित्र भएका व्यक्तिहरू जो जो यौनकाण्डमा मुछिएका व्यक्तिहरू थिए उनीहरूको फेरिस्त मैले निकालेको त्यति बेला। त्यो कुरा उहाँहरूलाई अपाच्य भयो। त्यो चिज जुन चिज हो,
तपाईँलाई याद छ तपाईँले महेश बस्नेतको विषयमा कतिवटा कार्यक्रम बनाउनु भयो
मैले सम्भवतः लाग्छ मलाई 2-3 वटा हो, मैले धेरै बनाइनँ जम्मा।
जम्मा?
उहाँको व्यक्तिगत रूपमा त मैले बनाउँदै बनाइनँ, त्यो पनि समग्रमा बनाएको हो, मैले समग्रमा हो। तपाईँले आज पनि युट्युबमा खोजेर हेर्नुभयो हुन्छ, उहाँको व्यक्तिगत रूपमा मैले उहाँकै मात्रै त कन्टेन्ट मैले बनाएकै छैन, समग्रमा बनाएको छु। समग्रमा बनाउँदाखेरि उहाँलाई पर्यो भयो, त्यसपछि
अनि टिभीको पर्दाभन्दा पछाडि चाहिँ के घटनाहरू भएको थिए त?
के पनि भएको छैन।
अस्ति तपाईँले राजसभा प्रवेश गर्ने निर्णय गर्दाखेरि उहाँको एउटा स्टेटमेन्ट कता बसेर आइरहेको थियो, त्यो राजिव खत्री भन्ने, ल आइज अब मजा हुन्छ त्यो राजिव खत्री भन्ने, अब त सक्छस् कि म सक्छु, कि त छैन कि म छैन, त्यो यस्तै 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 किसिमको अभिव्यक्ति उहाँले, मतलब यसले मैले के भन्न खोजेको भने यो लेभलको के, यो लेभलको होइन, यो लेभलको एग्रेसन छ भनेपछि यसको कारण मलाई चाहिँ तपाईँको त्यो जर्नलिजम मात्रै हो जस्तो लागेको छैन, अरू केही हो भने बताइदिनु पर्यो।
होइन, त्यो उहाँले लिएको, त्यो ममा छैन, मसँग छैन, म होइन होइन, सुन्नु सुन्नु होइन, के पनि होइन। उहाँसँग आजको दिनसम्म उहाँ र मेरो अगाडि देखादेख पनि भएको छैन, यो रियालिटी हो।
ए
उहाँ र मेरो अगाडि कहीँ देखादेख पनि भएको छैन, उहाँ र मेरो पर्सनल गफगाफ पनि छैन, उहाँ र म छिमेकी पनि होइन, उहाँको कुखुरा मेरो बारीमा नि आउँदैन, मेरो कुखुरा उहाँको बारीमा नि जाँदैन, उहाँसँग मेरो कुनै दुश्मनी पनि छैन, गर्नुपर्ने कुरा के पनि छैन, मात्रै समाचारका विषय हुन्। र मुख्य कुरा भनेको अपिलजी, कुरा के हो भने धेरैलाई के लाग्छ भने जेनजी मुभमेन्ट या त्योभन्दा अगाडि राज्य सत्ताप्रतिको आलोचना जगाउनुमा चाहिँ काहीँ न काहीँ राजिव खत्रीको हात छ भन्ने धेरैको बुझाइ छ। त्यही चिजले उहाँलाई काम गरेको हो भन्ने लाग्छ, अरू चिज केही पनि होइन
जेनजी मुभमेन्ट हुनुमा तपाईँको भूमिका छ
भन्ने उहाँहरूको आरोप हो।
कि छैन त?
स्वाभाविक रूपमा छ, किन छैन, पक्कै पनि छ। कारण कति भन्नुहुन्छ भने मेरो भागमा थोरै होला, धेरै होला, त्यो तपाईँको हातमा नि थोरै होला, धेरै होला। तपाईँले पनि त कहीँ गएर कोही भ्रष्टाचारमा लिप्त भएका व्यक्तिलाई बाहिर ल्याइदिनु भएको छ, सरकारी कर्मचारीहरूको कर्मकाण्डी कामहरूलाई बाहिर देखाइदिनु भएको छ, यी सबै कुरा तपाईँले पनि देखाउनु छ, तपाईँ पनि त्यसको जिम्मेवार हुनुहुन्छ, म पनि छु। किनभने काहीँ न काहीँ त्यो फ्रस्ट्रेसन त्यो जेनजीमा देखियो नि, त्यो भर्ने काममा तपाईँ हामी उत्तिकै छौँ।
खैर,
तर त्यो राम्रो गऱ्यौँ कि नराम्रो गऱ्यौँ त हामीले?
ल, हामी मूल मुद्दा चाहिँ महेश बस्नेतसँगको इस्यु के हो भन्नेमा छौँ। तपाईँको त्यो पत्रकारिता नै हो, तपाईँले टेलिभिजन स्क्रिनमा न्युज 24मा जे गरिरहनु भएको थियो त्यो पत्रकारिता नै हो र पर्सनली महेश बस्नेतसँग केही छैन भने अनि अहिले तपाईँ भक्तपुर 2मा फेरि महेश बस्नेतसँग जसरी सिौरी खेल्न गइरहनु भएको छ, यो चाहिँ संयोग मात्रै हो कि के हो त?
संयोग भन्दा पनि सोची सम्झी पनि हो, सोची सम्झी पनि हो। किन भन्नुहुन्छ भने भदौ 23 र 24 गतेको जुन घटना भयो त्यो घटना पछाडि यो देशमा कानुन हुन्थ्यो, सबै कुरा सही सलामत चलेको हुन्थ्यो भने ती व्यक्तिसँग आज हामी चुनावी प्रतिस्पर्धामा हुँदैनथ्यौँ। अरू नै कोही हाम्रो चुनावी प्रतिस्पर्धामा हुन्थे, उनीहरूका जेलको कुनै काल कोठरीमा हुन्थे यति बेला। तर त्यो दुर्भाग्य भन्नुपर्छ, आज हामी उनीहरूसँग चुनावी प्रतिस्पर्धामा सहभागी बन्नु परेको छ। र तपाईँ हामी के आम जनता अझै पनि उनीहरूलाई सदनमा देख्न चाहन्छन्? त्यही गाली गलोज उनीहरू सदनमा सुन्न चाहन्छन् जनता? त्यस कारणले पनि बालेन शाहले झापा जानुपर्ने कारण, राजिव खत्री भक्तपुर 2 जानुपर्ने कारण, या हिजो रवि लामिछाने चितवन जानुपर्ने कारण कहीँ न कहीँ निषेध त गर्नै हो, रोक्न त हुँदै हो, रोकिनु पनि पर्छ।
अनि महेश बस्नेतलाई रोक्नको लागि राजिव खत्री उपयुक्त पात्र चाहिँ कसरी हो भन्ने ठाउँमा पुगेको?
हुनसक्छ म काठमाडौँबाटै कुनै क्षेत्र मैले हेरिराखेको थिएँ, होइन?
त्यही नोकझोक तपाईँसँग चलिरहेको थियो।
त्यो नोकझोक कहीँ पार्टी उहाँहरूले सोचेको हुनसक्छ, त्यसको ठेका त म लिन सक्दिनँ। हेर्नुहोस् उहाँले के सोच्नुभयो भन्ने कुरा, त्यो सोचाइको अहिले म उहाँले के सोचेर मलाई त्यहाँ पठाउनु भयो भन्ने मलाई लाग्दैन। उहाँहरूले चाहिँ उपयुक्त पात्र भक्तपुर 2 का लागि राजिव खत्री हो भन्नुभयो, ओके। त्यसो भए मैले त भनेकै थिएँ सुरुदेखि, मैले हेरेको क्षेत्र बाहेक, मैले काठमाडौँको कुनै एउटा क्षेत्र हेरेको थिएँ, त्यो बाहेकको पार्टीले भन्छ भनेदेखि म पार्टी राजनीतिमा गइसकिसकेपछि जुनसुकै ठाउँबाट चुनावमा उठाए पनि म उठ्थेँ। मलाई भक्तपुर 2 भन्यो त्यो मात्रै कुरा हो।
बाहिर हेर्दाखेरि चाहिँ सम्बन्ध तपाईँहरूको कस्तो होला जस्तो देखिन्छ भने तपाईँहरू त अहिले विभिन्न खालका क्याम्पेन गरिरहनु भएको छ, चुनावी अभियान चलाइरहनु भएको छ होइन? कहिलेकाहीँ उम्मेदवारहरू जम्काभेट भएको पनि देखिन्छ नि अन्त अन्त कता कता होइन? त्यसरी भयो भने त पिटापिट हुन्छ होला महेश बस्नेत त तपाईँको होइन?
म कुटाइ खानेमा पर्छु।
ए त्यो चाहिँ हुन्छ,
म कुटाइ खानेमा परौँला, पिट्नेमा म पर्दिनँ, किनभने मसँग त्यो खालको टिम पनि छैन।
मिलाएर दिनुभयो।
त्यही नै हो। अरू त मसँग, किनभने म बाहुबली राजनीति गर्न आएको पनि होइन। त्यस कारणले गर्दा भोलि मलाई धेरैले भन्नुहुन्छ अलिक सचेत भएर हिँड्नु भक्तपुर 2मा भन्नुहुन्छ। ओके, अब सचेत त जनतामा माझमा जानै पर्यो, आफ्ना मुद्दा बताउनै पर्यो, पुग्नै पर्यो, उहाँहरूसँग कुराकानी गर्नै पर्यो। टेलिभिजनमा देखेको राजिव खत्री र अगाडि देखिएको उहाँहरू अगाडि देख्न चाहनुहुन्छ कतिपय अवस्था, म त्यहाँ पुग्नै पर्यो। तर अब त्यो भन्दै म भागेर हिँड्ने कुरा पनि हुँदैन, पिठु देखाएर पनि म हिँड्दिनँ। तर अघि तपाईँले भने जस्तो कहीँ देखादेख भएर त्यही स्थिति आयो भने नि म चाहिँ कुटाइ खानेमा पर्छु।
यो बेलामा चाहिँ को मान्छे राजनीतिमा आउनुपर्ने हो तपाईँको विचारमा? म तपाईँको यो नितान्त पर्सनल ओपिनियन लिन खोजेको, तपाईँको विचारमा को मान्छे आउनुपर्ने हो? म यो कुरा कहाँ लगेर इङ्गित गर्छु भने रासोपालाई एउटा आरोप के छ भने चटकेहरू आए, चटकेहरू उम्मेदवार बने रासोपामा, भाइरलहरू उम्मेदवार बने रासोपामा, जसले चर्को स्वरमा गाली गर्न सक्छ त्यो मान्छे उम्मेदवार बन्यो रासोपामा, जसलाई संविधानको आधारभूत अन्तर्वस्तु थाहा छैन ती मान्छेहरू उम्मेदवार बन्ने रासोपामा भन्ने किसिमका आरोपहरू छन्। यो बेलामा को मान्छे राजनीतिमा आउनुपर्ने हो?
तपाईँ जुनसुकै पेसा व्यवसायमा भएको व्यक्ति भए पनि त्यो आफ्नो क्षेत्रमा सफल छ, सफल भएको भन्ने उसलाई लाग्छ र राजनीतिलाई म पेसा व्यवसाय बनाउँदिनँ, म सर्ट टर्म राजनीति गर्छु, त्यसपछि म आफ्नो क्षेत्र या म कुनै व्यवसायमा फर्किन्छु भन्ने योजना जसले बनाउँछ र यति बेला राजनीति हस्तक्षेप गर्नुपर्छ भन्ने जसलाई लागेको छ र राजनीति बुझेको छ त्यो व्यक्ति आउनुपर्छ यति बेला।
यहाँ कस्तो देखियो भने हजुर,
अब तपाईँले भनेको, अब म चटकैमा जान्छु। तपाईँले भन्नुभएको यो देशको संविधानको छिद्रलाई बुझेर भ्रष्टाचार, व्यतिथि, विकृति, काण्ड मचाउन सक्ने व्यक्ति चाहिँ राजनीतिमा पुग्नुपर्ने हो। जसले म कानुनको अक्षरशः पालना गर्छु, हुनुपर्छ, कानुनको समानता हुनुपर्छ भनेर जाने मान्छे चाहिँ त्यो चाहिँ राजनीतिज्ञ हुँदैन। त्यसो भए जसले अरूलाई रिझाएर म आफ्नो सेक्टरबाट उसले खुसी बनाएर राख्न सक्ने मान्छे के राजनीतिमा जान हुँदैन?
यहाँ चाहिँ जसले जुन क्षेत्रमा अलिकति राम्रो गरेको छ नि यसलाई त राजनीतिमा ल्याइहाल्नुपर्छ भन्ने खालको एउटा धारणा, आम धारणा त्यस्तो खालको विकास भइरहेछ। यसले हाम्रो सही ठाउँमा लान्छ। जस्तो एउटा डक्टरले राम्रोसँग बिरामीको उपचार गरिरहेछ भनेपछि उसले देशलाई योगदान गर्ने त त्यो चिकित्सकीय क्षमताले नै होला नि त, उसले देशलाई योगदान गर्ने।
एउटा कुरा भनौँ तपाईँलाई अपिलजी, तपाईँ ओके
तपाईँले राम्रो पत्रकारिता गरिरहनु भएको थियो भनेपछि तपाईँले योगदान गर्ने त पत्रकारिता मार्फत नै होला।
हो,
अथवा जुन क्षेत्रमा जसले अलिकति राम्रो गरिरहेछ, यहाँ त राम्रो गर्ने पनि फेरि हाम्रो त के भने सबैले नराम्रो गरेर यहाँ थोरै अलिकति गर्नुपर्ने काम गर्यो भने पनि भयङ्कर गर्यो भने भन्ने हो फेरि यहाँ त, होइन?
एकदमै
अनि ती अलिअलि गरेका मान्छेहरू पनि सबै पोलिटिक्समा आयो भने चाहिँ त्यसले राम्रो ठाउँमा पुर्याउँछ त।
तपाईँको प्रश्नमै जवाफ आयो भन्ने मलाई लाग्छ। मुख्य कुरा चाहिँ किन भन्नुहुन्छ भने तपाईँ पत्रकारिता गर्दै हुनुहुन्छ, अपिल त्रिपाठी भनेर देश विदेशले चिन्नुपर्ने कारण केही छ? छैन नि। तपाईँले त पत्रकारिता गरेको हो नि त, होइन र? एउटा कोही चिकित्सकले राम्रो उपचार गर्छ भने यो देशमा उसलाई भगवान बनाइन्छ। किन भन्छ ऊ भगवान? उसले त चिकित्सककै काम गरेको थियो नि त। पुलिसले अपराधी पक्ड्यो भने ऊ चाहिँ आदर्श पात्र बन्छ यो समाजको। किन? उसको काम त अपराधी पक्रिन्थ्यो नि त। कोही न्यायाधीशले न्याय सम्पादन राम्रोसँग गर्यो भनेदेखि सुन्नुहोस् न भन्छ नि त, होइन?
ड्युटी गर्यो भने भगवान् भन्छ यहाँ।
राम्रो काम गर्यो भने किन किन हो कि हो आफ्नो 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 काम जे होस् एक्ज्याक्ट उसले जे गर्नुपर्ने हो त्यो काम गर्यो भने त्यो हिरो दरिन्छ यहाँ।
ड्युटी गर्यो भने, आफूले गर्नुपर्ने ड्युटी गर्यो भने, राम्रो काम गर्यो भने होइन कि ड्युटी गर्यो भने
तर के आखिर त्यो अवस्था हो त? होइन नि त, हुनुपर्ने त त्यो थिएन नि त। किन भयो भन्दाखेरि यहाँ आफ्नो कुरा कम अरूको कुरा बढी हामीलाई चासो छ। राजनीति पनि त्यही भयो। मैले अघिकै सुरुकै जवाफमा गएँ, राजनीति गर्नेले राजनीति नगरिदिएपछि मुख्य मियो नै राजनीति हो। त्यसपछि तपाईँ हस्तक्षेप गर्न किन जानुहुन्न? जानुपर्छ। अहिले अवस्था बनेको कारणै त्यही हो। अनि अरू सेक्टरमा काम गरिरहेका मान्छेहरू राजनीतिमा जानु हुँदैन भन्ने पनि कहाँ छ?
छैन त्यो त।
छैन। हाम्रोमा त तपाईँ हामी नै भन्नुहोस् न, बारम्बार यो हामी धेरै पटक भनिसक्यौँ, तपाईँले पनि भनिसक्नुभयो, मैले पनि भनिसकेँ। 51-52 सालभन्दा अगाडि पहिलोचोटि गृहमन्त्री भएका व्यक्तिहरू केपी शर्मा ओली, शेरबहादुर देउवालाई आजसम्म हामीले यो राजनीति मियोमा घुमिरहेको देखेका छौँ। तर तपाईँ कतिपय युरोप अमेरिकाको देशहरूमा आज पनि हामीले कुरा गऱ्यौँ भने त्यतिखेर ती व्यक्तिहरू कहाँ थिए भनेर खोज्यौँ भने राजनीतिमा ती सम्भवतः कहीँ पनि भेटिँदैनन् होला। किन त? हामीले त राजनीतिलाई त पोखरीमा डम्प बनाएर राख्यौँ के। तपाईँ चटकै नै भन्नुहोस् ल, हामी चटकै नै सही, चटकै नै हामी भए पनि राजनीति बग्ने अवस्था त बन्यो। यसमा त खुसी हौँ न कम्तीमा। हामीभन्दा योग्य मान्छे 5 वर्षपछि अर्को आउला, हामी भइराख्नुपर्छ भन्ने त होइन नि त। 5 वर्षपछि योग्य मान्छे आउँछ, हामीलाई विस्थापित गर्छ, ऊ स्थापित हुन्छ, के भयो? तर बग्न त दिउँ। बग्न लाग्ने बित्तिकै किन अत्तालिनु परेको छ, किन आत्तिनु परेको छ?
ल अब भक्तपुर 2 तिर जाउँ। लास्ट टाइमको आँकडाले चाहिँ रासोपाको मत त्यहाँ अघिल्लो इलेक्सनमा 4000 प्रत्यक्ष आसपासमा मत रहेछ, 12,000 समथिङ समानुपातिक मत रहेछ, जित्नेको 23,000 समथिङ मत रहेछ, मतान्तर प्रमुख प्रतिस्पर्धीसँग 900 आसपासको मात्रै मतान्तर रहेछ। तपाईँको अघिल्लो इलेक्सनको डेटा यहाँ पुरै त काम लाग्दैन, थोरै बेस चाहिँ लिन सकिन्छ होला। तपाईँले कसरी जित्नुहुन्छ त्यहाँ?
मैले जित्ने भनेको जसरी अहिले देशभरिको परिवर्तनको उभार छ, त्यो भक्तपुर 2मा पनि छ। भक्तपुर 2ले पनि परिवर्तन खोजेको छ। जेनजी मुभमेन्ट र त्योभन्दा अगाडिका हाम्रा 21 जना सांसदहरूले जुन चेत भरिदिएका छन् सदनमा बसेर, उनीहरूले उठाएका मुद्दाहरू उहाँहरूको चेतमा पनि परेको छ। उहाँहरू पनि परिवर्तनको हुटहुटी बोकेर बस्नुभएको छ र उहाँहरूले प्रश्नसँग के बुझेको छ भने त्यहाँको जनताले परीक्षा नेताहरूको मात्रै होइन, परीक्षा हामी जनताको पनि हो भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ। त्यस कारणले मैले अरू चिज केही पनि भन्नु पर्दैन। यति बेला जितका आधार भनेका तिनै हुन्। सम्पूर्ण व्यथितिहरू उहाँहरूले बुझेको छ। विकास नभएको होइन, भक्तपुर आफैमा विकसित छ, अन्य दूरदराजका ठाउँभन्दा राम्रै विकसित छ। तर त्यो भौतिक संरचना विकास भएर मात्रै हुँदैन, त्यहाँका जनतामा पनि वैदेशिक रोजगारमा जाने, पढ्नका लागि जानुपर्ने बाध्यता, यी सबै कुरा त त्यहाँ पनि उस्तै छ। त्यस कारणले गर्दा कम्तीमा नीतिगत तहमा या विकास निर्माणलाई चाँडोभन्दा चाँडो गर्ने अवस्था बनाउनका लागि त्यहाँका जनतामा पनि त्यो हुटुटी छ। त्यस कारणले नीति निर्माणमा काम गर्न जाने व्यक्ति चाहिँ सक्षम हुनुपर्छ, खुल्ला नियतले जाओस् भन्ने त्यहाँको जनतामा नि छ र मैले उहाँहरूलाई बुझाउने प्रयास पनि त्यही गरेको छु। त्यस कारणले मेरो जितको आधार भनेको त्यही हो। र मुख्य कुरा भनेको चाहिँ के हो भन्दाखेरि अहिले हामीभन्दा पनि बहुत जनताहरू धेरै सचेत र अगाडि हुनुहुन्छ।
चुनाव हार्नुभयो भने हारेपछि के गर्नुहुन्छ? टिभीमा फर्किनुहुन्छ?
फर्किन्न, पार्टीमा त म रहन्छु नि त, आम कार्यकर्ताको रूपमा त म रहन्छु नि, किन
तपाईँलाई त अहिले हुटुटी संसदमै जाने, संसदमै काम गर्ने भन्ने तपाईँको हुटुटी थियो। अब तपाईँ त्यही भएर त म पार्टीको जिम्मेवारीमा त अहिले बस्दै बस्दैन भन्नुभएको छ तपाईँले।
होइन? यस्तो हो, मैले भने नि तपाईँलाई, त्यसपछि महाधिवेशन हुन्छ, म महाधिवेशन फेस गरेर जान्छु भनेको पार्टीको सन्दर्भमा। तर यतापट्टिको सन्दर्भमा चाहिँ पराजय हुने बित्तिकै म पलायन हुनुपर्ने, अर्को अवस्थामा हुनुपर्ने कुरा, म त राजनीतिमा त रहन्छु त, राजनीति त म गर्छु त। राजनीतिमा रहनका लागि म सांसदै बनिराख्नुपर्छ, मन्त्री नै हुनुपर्छ भन्ने कुरा त होइन नि त। मलाई मेरो इच्छा हो कि म नीतिगत तहमा मैले प्रश्न उठाएँ, त्यहाँ गएर काम गरौँ भन्ने हो। यदि त्यो भएन भने के छ त? म अरू साथीहरू हुनुहुन्छ, उहाँलाई सहयोग गर्न सक्छु त।
तपाईँ र महेश बस्नेतको अहिलेसम्म दोहोरो भेट पनि भएको छैन, दोहोरो संवाद पनि भएको छैन, फोनमा पनि कुरा भएको छैन, यही हो नि त?
छैन छैन छैन।
छैन। सोचेर सम्झेर सुविचारित हिसाबले त्यहाँ उठिएको हो।
हो, केही हदसम्म हो, सबै कुरा पनि होइन, केही हदसम्म हो। मैले अघि नै भनिसकेँ, जेनजी मुभमेन्टपछि जसलाई रोक्नुपर्ने थियो, कानुनले रोक्नुपर्ने थियो, कानुनले छेक्नुपर्ने थियो, ती व्यक्तिहरू अझै पनि चर्का चर्का कुरा गरेर आउने अवस्था बन्दैछ। त्यसका लागि त काहीँ न काहीँ ब्लक त गर्नुपर्छ।
अहिले चुनावमा भोट माग्ने खास के भनेर हो? के भनेर भोट माग्नु भएको छ तपाईँले चाहिँ? तपाईँले नीतिगत हिसाबले के काम गर्नुहुन्छ जुन काम अरूले गरेका छैनन्?
हो
अब तपाईँको एजेन्डा भनेको त यसमा डिस्कस गर्ने होला।
हो हो
तपाईँले नीतिगत हिसाबले काम गर्ने, सुधार गर्ने, जुन अहिले नीति बनेका छैनन् त्यसलाई बनाउने, जुन बनेका छन् त्यसलाई संशोधन गर्ने, जे गलत बनेका छन्, जे समय सापेक्ष छैनन् त्यसलाई संशोधन गर्ने, त्यस्ता के नीति हुन् तपाईँको एजेन्डा?
छन्। म तपाईँलाई अब त्यहीँ म प्रवेश गरेँ। पहिलो कुरा भनेको के हो भन्नुहुन्छ भने, हामीले रासपाले के भनौँ भने संविधानवाद भनेर हामीले भनेका छौँ। हाम्रो वादलाई, संविधानलाई हामी स्वीकार्छौँ, संविधान सर्वोपरि भन्यौँ हामीले, हो। अब हामी संविधानलाई टेकेर जान्छौँ, संविधान मान्छौँ, संविधान हो भनेर भन्यौँ। तर त्यसो भन्दै गर्दाखेरि फेरि के हो भन्दाखेरि संविधानभित्रका सबै कुरा राम्रा छन् त भन्दा छैनन्, सुधार्नुपर्ने कुराहरू छन्।
जस्तै जस्तै
जस्तो अब यो अहिले तपाईँसँग मैले कुरा गर्दा यो चाहिँ मेरो व्यक्तिगत धारणा हुनसक्छ, यो पार्टीको धारणा नभनौँ, घोषणापत्रमा आउने कुरा छन्।
ल ओके ओके ओके,
मलाई तपाईँले भन्नुहुन्छ भने सङ्घीयताको सन्दर्भमा, सङ्घीयताको स्वरूपमा, सङ्ख्यामा
सङ्घीयता चाहिन्छ कि चाहिँदैन? तपाईँको व्यक्तिगत धारणा के हो?
सङ्घीयता चाहिन्छ, तर सङ्घीयताको यो ढाँचा चाहिने हो कि नचाहिने हो? अब बहस यहाँ गर्नुपर्ने कुरा छ।
कस्तो ढाँचा चाहिन्छ सङ्घीयताको?
हामीले 700-800 सांसद पालिरहेको छौँ यो देशमा।
कति पाल्नुपर्छ?
मलाई त जहाँसम्म लाग्छ प्रदेश सांसद र सङ्घीय सांसद गर्ने भने 200-250 सांसद राखे पुग्छ। मन्त्री 130-40जना 50जना मन्त्रीहरू यो देशमा साइरन बजाउँदै हिँड्छन्। त्यो मन्त्री हामीलाई आवश्यकता हो कि होइन? बिहान मेचीबाट गाडी छुट्यो भने बेलुका महाकाली पुग्ने देश हो।
के आवश्यक हो ठ्याक्कै त्यसमा जाउँ न।
मैले भनिसकेँ त, हामीले सेतो हात्ती पालेको छौँ, सङ्ख्यामा नजाउँ यतिजना भनेर मैले अहिले भन्दिनँ, त्यो त छलफलको विषय ठुलो हो भन्ने कुरामा चाहिँ क्लियर हौँ न हामी।
कतिजना मन्त्री चाहिन्छन्? ल एउटा ल ओके, हामी धेरै डेप्थमा त यसमा डिस्कस गर्न नपाइएला होइन।
अनावश्यक हाम्रो खर्च त्यहाँ हो भन्नेमा जाउँ न हामी। अब जाउँ, अब जाउँ, अब जाउँ, ओके ओके।
एउटा तपाईँले सङ्घीयताको विषय, एउटा सङ्घीयताको विषय, संरचनाको विषयमा यसमा पुनर्विचार हुनुपर्छ भन्ने एउटा।
अब त्यो भयो संहिताको विषय, संहिताको विषय अर्को गर्नुपर्छ। अर्को भनेको संवैधानिक आयोगहरूको विषयमा हामी क्लियर हुनुपर्छ। उनीहरूलाई संवैधानिक आयोगलाई स्वतन्त्र छोडिदिनुपर्छ, काम गर्ने अवस्था दिनुपर्छ। अख्तियार जस्तो संस्थालाई हामीले भर्ती केन्द्र बनायौँ।
कुन कानुनले अहिले संवैधानिक अङ्गहरूलाई स्वतन्त्र हुन दिएको छैन? कुन कानुनले दिएन अहिले?
तपाईँ निजामती कर्मचारीहरूबाट थाकेर पाकेर गएका व्यक्तिहरू, जो हिजो त्यो कानुनी छिद्र प्रयोग गरेर गएका व्यक्तिहरू रातारात आफ्नो कार्यकाल सकिएको हुँदैन छोडेर सरकार गिर्छ कि भनेर त्योभन्दा अगाडि नै कुनै एउटा सचिवलाई मुख्य सचिव बनाएर ऊ अख्तियारमा जाने परिपाटी।
त्यसो भए त्यो परिपाटीलाई रोक्नको लागि कस्तो खालको कानुन बनाउनुपर्छ त?
त्यही त हामीले कुलिङ पिरियडको योभन्दा अगाडि कुरा गऱ्यौँ कतिपय कुराहरूमा, या स्वच्छ छविका व्यक्तिहरूका कुरा गऱ्यौँ, या स्वतन्त्र व्यक्ति या मेरिटका आधारमा तपाईँले प्रतिस्पर्धाका आधारमा जाने कुराहरू छन्, त्यो त हामी लागू गर्न सक्छौँ नि त। तपाईँ नेतालाई चिनेको आधारमा या पार्टीलाई सहयोग गरेको आधारमा त्यो क्षेत्रमा जाने हुनु भएन कि प्रतिस्पर्धाका आधारमा जाने अवस्था त हामी बनाउन सक्छौँ नि। तपाईँ संवैधानिक आयोगहरूका कुरा
दोस्रो कुरा संवैधानिक आयोगको कुरा, आयोगका स्वतन्त्रताको कुरा र यसको निष्पक्षताको कुरा, सङ्घीयताको कुरा, संवैधानिक आयोगका खास गरी तपाईँले अहिले इङ्गित गर्नु खोज्नु भएको प्रमुखहरूको नियुक्तिको विषयमा कुरा।
एकदमै एकदमै नियुक्ति गर। त्यसपछि अदालतमा न्यायाधीश नियुक्तिका कुराहरू छन्। किनभने यी चिज भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको चेकअप ब्यालेन्स हुन् क्या, यसले चेकअप ब्यालेन्सको रूपमा काम गर्ने हो नि। तर जब तपाईँ कार्यकर्ता भर्ती केन्द्र बन्छ त्यसले के गर्छ भन्नुहुन्छ भने मिलीभगतमा काम गर्न सहयोग गर्छ।
तपाईँ धर्मनिरपेक्षताको विषयमा अथवा सापेक्षताको विषयमा केही बोल्नुहुन्छ कि बोल्नुहुन्न यसमा?
धर्मनिरपेक्षताको विषयमा मेरो पार्टीको स्पष्ट दस्तावेजमा लेखिएको कुरामै जानुपर्छ। मैले पार्टीले के भनेको छ भन्दाखेरि राष्ट्रको कुनै धर्म हुँदैन, देशको धर्म हुँदैन, देशले कुनै धर्मलाई बोकेर हिँड्दैन, सबै धर्मलाई समान रूपमा लिन्छ भनेर पार्टीले भनेको छ। र लास्टमा अर्को चिज पनि के भनेको छ भने यदि जनताले होइन फरक परिस्थिति बन्नुपर्छ भनेदेखि त्यसका लागि पनि हामी मान्न तयार छौँ। त्यो जनमत नै यस्तो हुन्छ, सुन्नुहोस् न, यस्तो हुन्छ जनता तपाईँको कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने सङ्घीयताको सन्दर्भमा अहिले हामीले सङ्घीयता हुन्छ हुनुपर्छ भनिरहेको छौँ नि, भोलि जनताले सङ्घीयता नै हुँदैन भनेर चाहिँ आवाज उठ्यो, जनमत सङ्ग्रहमा जानुपर्ने अवस्था आयो भने जाने कि नजाने?
यो त दोहोरो कुरा भयो क्या। तपाईँले व्याख्या गर्नुहोस् त, यसलाई कसरी व्याख्या गर्नुहुन्छ? होइन, जनताले भन्यो भने त रासोपा नै हुनुहुन्न भन्न कोल्याप्स गरिदिन सक्छ नि जनताले त।
धर्मको विषयमा सक्छ त, सक्यो त। जनता नेगेटिभ भयो भने सके हेलिकप्टरमा पनि भाग्नुपर्छ, जनता दाहिना भयो भने कसैले भित्तो कोतेर नै हुँदैन, खाँबामा मुड्की हानेर पनि हुँदैन के।
जनता के हुन्छन् भन्ने कुरा त एउटा पाटो भयो, तर जनताले भन्यो भने त यो संविधान पनि रहँदैन, तपाईँले मानेको, तपाईँको पार्टीले मानेको संविधान पनि रहँदैन नि,
सुन्नुहोस् न, पार्टीले हुन्छ त, हुन्छ त।
रहँदैन।
किनभने 47 सालको संविधानमा टेकेर त 62-63 को आन्दोलन भएको होइन नि त।
तर आजको दिनमा आइडियोलोजी के हो त? आजको दिनको कुरा गर्ने हो नि हामीले।
र त मैले प्रश्न भने त संविधानवाद भनेपछि सकेन, संविधानवादभित्र के के पर्यो? सङ्घीयता नि पर्यो होला, धर्मनिरपेक्षता नि पर्यो होला, सबै कुरा पर्यो नि त, परेन र? संविधानवाद भनेको के त त्यसो भए हामीले अर्को चिज भनेको
अब मलाई तपाईँले देशमा विकास हुन्छ, देशमा सुशासन आउँछ, देशमा आर्थिक समृद्धि हुन्छ, तपाईँले के काम गर्नुहुन्छ जसको कारणले गर्दा देशमा विकास हुन्छ, आर्थिक समृद्धि हुन्छ?
तपाईँलाई
कुन चाहिँ कानुनले रोकेको छ, कुन चाहिँ कानुन बनाउनुहुन्छ?
एउटा कुरा भनौँ, मैले अघि त्यही गइसकेँ, पुगिसकेँ। 19 खर्ब चान्चुनको नेपालको बजेट योभन्दा अगाडिको होइन, 19 खर्ब चान्चुनको विकास खर्च कति? 3 खर्ब 4 खर्ब चान्चुन हुन्छ। त्यसमध्ये कति काम हुन्छ, कति प्रतिशत काम हुन्छ, त्यहाँबाट हेर्ने हो। अब त्यो समस्या कहाँ छ? नीतिगत तहमै गएर जोडिन्छ, समयमा किन काम हुँदैन भन्ने कुरा। अख्तियार जस्ता संस्थाहरू त्यहाँ किन चलायमान हुँदैनन्?
यहाँ सर, यहाँ यो किन भएन, यो किन भइरहेको छैन भन्ने होइन कि यो यसरी हुन्छ भन्ने जवाफ चाहिएको छ क्या।
प्रश्न सुन्नुहोस् न, सुन्नुहोस् न, नै म त्यही त सुन्नुहोस् न, तपाईँलाई मैले के भनिरहेको छु, तपाईँ कस्तो भने ठ्याक्कै मैले तपाईँलाई भनिरहेको छु, यसलाई प्रश्न घुमाउन जरुरी नै छैन, तपाईँले सिधा बुझ्नुहोस्। अख्तियार जस्ता संस्थाहरूले समयमा काम गरिदिए, अदालतहरूले काम गरिदिए भनेदेखि यी बजेटहरू सही समयमा खर्च हुन्छन्, काम हुन्छन्, भ्रष्टाचार हुँदैनन्, बढीभन्दा बढी विकास निर्माणका काम ती हुन्छन्, त्यहीँ हुन्छन्। र अर्को कुरा भनेको तपाईँ सेतो हात्ती पाल्नलाई कम गर्नुभयो भने विकास खर्च पनि त्यहीँ बढ्छ। यहीँ छ त कुरा।
तपाईँ पत्रकारिताबाट आएको हुनाले थोरै यसमा जाउँ है।
चाहिँ बिग्रिने कुरा यहाँ हो।
तपाईँ पत्रकारिताबाट आएको हुनाले तपाईँलाई के लाग्छ, यो देश बिगारेका नेताले हो कि कर्मचारीले हो?
दुवैजना बराबरी छन्। तर अहिले चाहिँ सुरुमा भन्दा पनि अहिले चाहिँ के हुन्छ भने कोही मान्छे गर्छु भनेर त्यहाँ गयो भने पनि काहीँ न काहीँ त्यो भुमरीमा लगेर घुमाउने चाहिँ कर्मचारी नै हुन्छन्।
हो, त्यो कर्मचारी संयन्त्र र त्यो कर्मचारी तन्त्र आजको दिनमा पनि त्यही नै छ।
अँ अँ छ
हामीले जे जे परिवर्तन भयौँ भने पनि त्यहाँ सिंहदरबारमा बसेका केही थान मान्छे परिवर्तन भएका छन्, अरू के पनि परिवर्तन भएको छैन।
भएको छैन, भएको छैन।
आजको रियालिटी यही नै हो। अब यहाँ अघि तपाईँहरूलाई चटके भनियो अथवा विभिन्न रासोपाका मान्छेहरूलाई आरोप लाग्ने गर्छ, आधारभूत कानुनका विषय जानकारी नभएको, व्यवस्थाको विषयमा जानकारी नभएको भनेर आरोप लाग्न सक्छ, लाग्ने गरेको छ। जितेर गएपछि त्यही कर्मचारी तन्त्रमा ती कर्मचारी, अझ त्यो कर्मचारी तन्त्र त तपाईँहरू एकछिनलाई मान्नुहोस्, तपाईँहरूले जे भनिरहनु भएको छ नि हाम्रो यति सिट आउँछ भनेर, यसरी सरकार बनाउँछौँ भनेर, त्यस्तै भएछ भने पनि त्यो कर्मचारी तन्त्र फेरि कहाँ छ भन्नु भन्दाखेरि चाहिँ त्यो पकड कसको छ भन्दाखेरि चाहिँ पुराना दलहरूको ती कर्मचारी तन्त्रमा पकड मात्र होइन, मुठीमा छ। त्यो त साङ्गठनिक स्वरूप नै छ त्यहाँ। र आजको दिनमा सिंहदरबारभित्र छिरेपछि काम गर्ने पनि मौजुदा कानुन अनुसार नै हो। के हुन्छ त्यसपछि?
तपाईँ संसद बनेर हामी जाँदै प्रयास गर्दैछौँ, संसद बनेर जान्छौँ। तपाईँले अघि भनेको ल त्यस्तै भयो भने भन्नुभएको अर्थ दुई तिहाई नजिक, दुई तिहाई ल्याएर तपाईँहरू पुग्नुभयो भने या बहुमत ल्याएर पुग्नुभयो भने भन्ने नै इङ्कित गर्नुभएको होला। त्यो पुग्ने बित्तिकै के हुन्छन् भने दुई तिहाई भयो भने त हामीले संविधान स्वत कतिपय कुराहरू संशोधन गर्न सक्ने अवस्थामा हामी पुग्छौँ। भएन भने बहुमतको कुरा भयो भने कानुन परिवर्तन गर्ने अवस्थामा हामी पुग्छौँ, ऐनहरू परिवर्तन गर्ने अवस्थामा बन्छौँ।
त्यो त बुझेँ, त्यो त सजिलो भयो, त्यति म त आइदिएँ त सजिलो भयो।
सुन्नुहोस्, मलाई सुन्नुहोस्, अब सुन्नुहोस्, सुन्नु न, मलाई एउटा कुरा भनौँ।
हजुर,
योभन्दा अगाडि हाम्रो शिक्षा मन्त्रीले एउटा चिज भन्नुभएको त्यो स्टेटमेन्टहरू तपाईँ एकचोटि हेर्नुहोस् न। शिक्षक युनियनको विषयको कुरा गरौँ न हामी। शिक्षक युनियन खारेज गर्नुपर्छ भन्दा यत्रो ठुलो बहस भयो, एउटा कानुन पास गरेर गर्नुपर्छ भन्दाखेरि त्यो नमानेको त शिक्षकहरूले भन्दा पनि दलहरूले हो नि त, बुझ्नु भएन? किनभने त्यही दलहरूले घुमाउन पाएका छन् नि त शिक्षकहरूलाई त। यदि दलहरू सबैले मानिदिएको थियो भनेदेखि शिक्षकहरूको केही पनि चल्दैन थियो, युनियन खारेज भएरै छोड्थ्यो। त्यस कारणले तपाईँ खुल्ला चेत राखेर योचोटि परिवर्तन गर्छु युनियनहरू, हामी युनियन भनेको हामीलाई आवश्यकता छैन, यो दलगत युनियन चाहिँ सबै विघटन गरौँ, कर्मचारी कर्मचारीको रूपमा मात्रै रहनुपर्छ भन्ने अवस्था बन्यो भने के कर्मचारीहरू फर्केर काम गर्न सक्ने अवस्था बन्दैन? कानुन दर भयो भने हुन्छ। उदाहरण तपाईँलाई म अरू के पनि दिँदिनँ। नेपालमा ट्राफिकको कानुन पछिल्लो समय तपाईँ हेर्नुभयो भने हामी पनि पालना गर्छौँ, हामीलाई पनि डर लाग्छ, आम जनतालाई पनि डर लाग्छ, हामी सबैलाई डर लाग्छ नि। अनि ट्राफिकले पनि प्रभावकारी कानुन त त्यहाँ त लागू गरेको छ नि, हुँदो रहेछ नि गर्यो भने। एउटा उदाहरण मात्रै मैले दिएको हो कि भनेको त्यस्तै तपाईँले त्यो कर्मचारीहरूमा पनि उनीहरूमा पनि तपाईँले कानुन प्रभावकारी कानुन बनाउनु भयो, राजनीति गर्ने थलो उनीहरूलाई बनाउनु भएन, प्रशासनिक क्षेत्रमै तिमीले काम गर्नुपर्छ है भन्ने अवस्था तपाईँले बनाइदिनु भयो, बनियो, त्यो अवस्था हामीले बनाउन सक्यौँ भने के सुधार भएन र त्यहाँबाट?
हस्, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद यहाँलाई। Thank you. राजिव खत्रीसँगको यो संवाद रेकर्ड गर्नुभन्दा अगाडिदेखि नै महेश बस्नेतसँग हामीले अन्तर्वार्ताको लागि समयमा आएका छौँ। अहिलेसम्म समय उपलब्ध भएको छैन। कार्यक्रम गण्डकी छड्केको निर्वाचन विशेषमा हामीले कार्यक्रमको नियमित प्रकृतिभन्दा केही समय केही बाहिर गएर निर्वाचनसँग सम्बन्धित सामग्रीहरू प्रसारण गरिरहेका छौँ। देश नै निर्वाचनमय भइरहेको यो परिप्रेक्ष्यमा यो सान्दर्भिक पनि हुने हामीले आशा गरेका छौँ। गण्डकी छड्के विथ अपिल त्रिपाठीको आजको निर्वाचन विशेष यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।